बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रका नागरिकहरूले जग्गाको लाल पूर्जा र मध्यवर्ती क्षेत्रभित्रका जनताले जल, जमिन र जंगलको उपयोग गर्न पाउनुपर्छ भन्दै र्याली र आमसभा गरेर खबरदारी गरेका छन्। बाँकेको कोहलपुर, बैजनाथ, राप्ती सोनारी गाउँपालिकाका जनप्रतिनिधिको पहलमा कृषि, सहकारी तथा प्राकृतिक स्रोत साधन संसदीय समितिका सांसदहरूसँग छलफल र स्थलगत अनुगमन समेत गरेका छन्। प्रभावित क्षेत्रको स्थलगत अनुगमन समेत गरेका छन्। बाँकेको चपरगौडी निबुवा हुँदै सल्यानको घुइयाबारी जाने सडक खण्डको प्रारम्भिक चरणको काममा बाँके राष्ट्रिय निकुञ्जले अवरोध गरेपछि मध्यवर्ती क्षेत्रभित्रका जनप्रतिनिधिले नेतृत्व लिएर संसदीय समितिसँग छलफल र स्थलगत अनुगमन गरेका हुन्। कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्यले बाँके राष्ट्रिय निकुञ्ज भएपछि जनताको आर्थिक जीवनमा सुधार आउँछ भनेर नागरिकहरूलाई सम्झाएर निकुञ्ज घोषणामा सहयोग गरेका थियौं, तर अहिले विकास निर्माण र जनताको जनजीविकामा असर पर्ने काम निकुञ्जबाट भयो, यो सही नहुने भन्दै आन्दोलनको नेतृत्व आफूले लिने बताए।
काम रोक्नका निमित्त परिपत्रहरू हुने गर्छन् र अहिले पनि कहीँ कतै सैन्यवादी सोचको धमधमी देखा पर्छ। हाम्रा आर्मी साथीहरू अहिले पनि बन्दुक लिएर गाउँमा हाम्रा नागरिकहरूलाई तर्साइरहनु भएको छ र मैले यहाँबाटै म अनुरोध गर्न चाहन्छु र यो चेतावनी पनि दिन चाहन्छु, आगामी दिन जनताको जनजीविकालाई माथि उठाउने कुरामा हामीले जनतासँग मैत्रीपूर्ण व्यवहार गरेनौँ र सैन्यवादी सोचलाई अहिले पनि हामीले अगाडि बढायौँ भने यो जनमानसको नेतृत्व हामीले गर्छौँ र त्यो सोच राख्ने संयन्त्रहरूलाई ठप्प बनाइदिन्छौँ भन्ने कुराको चेतावनी पनि हामी यहीँबाट।
बाँके राष्ट्रिय निकुञ्ज स्थापना भएको 15 वर्ष हुँदा पनि पर्यटनमा कुनै उपलब्धि भएको छैन। नागरिकको दैनिकीलाई कष्टकर बनाउँदै गएको छ। पुस्तौंदेखि भोगचलन गर्दै आएको जग्गाको लाल पूर्जा वितरणमा सहज गर्न कोहलपुर नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष वीरेन्द्र कुमार शाहले संसदीय समितिलाई आग्रह समेत गरेका छन्।
खेतीपाती गरी चर्चिँदै आएको जग्गा दर्ता गरी लाल पूर्जा प्राप्त गर्ने नीतिगत व्यवस्था गरियोस्। वन्यजन्तुबाट नम्बर 2, वन्यजन्तुबाट हुने क्षतिको उचित क्षतिपूर्ति तथा बसोबासका आधारमा स्थानीय सरकारलाई बाल बिरौटी भुक्तानी गरेको आधारमा ऐलानी जग्गाको पनि क्षतिपूर्तिको व्यवस्था गरियोस्। वनबाट प्राप्त हुने अमूल्य जडीबुटीजन्य वन पैदावार र सबै प्रजातिको वन पैदावार बिक्री वितरण गर्ने व्यवस्था गरियोस्।
बाँके राष्ट्रिय निकुञ्जको सबभन्दा ठूलो चपेटामा राप्ती सोनारी गाउँपालिकाका नागरिक रहेका छन्। कति प्रतिशत जंगल निकुञ्ज बनाउने, कति प्रतिशत जंगलको भूभाग सामुदायिक वन बनाउने तर्फ सोच्नु पर्ने अवस्था आएको बताउँदै विकासको काममा निकुञ्जले अवरोध पुर्याउँदा पुरानो ऐनलाई संशोधन गर्नुपर्ने राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष तप्त पौडेल बताउँछन्।
दाङको सीमादेखि लिएर राप्ती सोनारीको वडा नम्बर 1 मा 23 किलोमिटर सडक खण्ड अहिलेसम्म काम अगाडि बढ्न सकेको छैन। जनताले प्रश्न गरिरहनुहुन्छ, कुनै दिन निकुञ्जले ल मेरो स्वायत्त क्षेत्रभित्र पर्छ यो सडक बन्द भनिदियो भने वैकल्पिक सडकको व्यवस्थापन भएको त्यो काम अगाडि बढ्न सकेको छैन वनका कारणले। वनका कारणले वन स्थापना, वनको सँगसँगै नागरिकहरूले बस्ती बनाएर बस्नु भएको छ। निकुञ्ज जन्मनुभन्दा पहिले 3 पुस्ता 4 पुस्ताभन्दा अगाडि बस्ती बनेर बसेको छ। आज उसलाई ल हामीले सङ्घीय सरकारको कार्यक्रम हो, जनतालाई जमिनको मालिक बनाऊ, भूमिहीन दलितलाई जमिन दिउँ, भूमिहीन सुकुम्बासीलाई जमिन दिउँ, अव्यवस्थित बसोबासको यसलाई व्यवस्थापन गरौँ भनेर हामीले स्थानीय सरकारले बजेट विनियोजन गरेर कार्यक्रम अगाडि बढाउँदै गर्दा निकुञ्जले पत्राचार गर्छ यो कार्यक्रम अगाडि नबढाउनु भनेर। निकुञ्ज के स्थानीय सरकारको समानान्तर समिति हो? यसका बारेमा कानुनले केही भन्नु पर्दैन? निकुञ्जले स्थानीय सरकारलाई चिठी लेख्न पाउँछ त जनताको पक्षमा यो काम नगर भनेर? हामीलाई बाँके राष्ट्र निकुञ्जले पत्राचार लेखेको छ। हामीले पनि सोच्यौँ तपाईँ को हामीलाई जनताका पक्षमा काम गर्दै गर्दा यो कार्यक्रम त सङ्घको हो नि।
बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रका जनताको बाटो बनाउने, बिजुली विस्तार गर्ने जस्ता काम निकुञ्जले अवरोध गर्यो भने यो कान्छो बाँके राष्ट्रिय निकुञ्ज यहीँबाट समाप्त हुने ने बाँके क्षेत्र नम्बर 1 का संघीय सांसद एवं कृषि, सहकारी तथा प्राकृतिक स्रोत साधन संसदीय समितिका सदस्य सूर्यप्रसाद ढकालले चेतावनी दिए।
राष्ट्रिय निकुञ्ज घोषणा गर्ने बेलामा यहाँका जनताहरूले प्लेकार्ड लिएर राष्ट्रिय निकुञ्ज घोषणा गर्न हुँदैन भनेर तपाईँहरूले निस्कनु भएको थियो। राष्ट्रिय निकुञ्ज बनाउनुपर्छ भनेर सबैभन्दा चर्को भाषण गर्ने मध्येको म पनि थिएँ। मैले त्यस बेला भनेको थिएँ, अहिले मलाई लाज लाग्छ। अहिले म तपाईँहरूसँग माफी माग्न चाहन्छु।
मैले त्यतिखेर के भनेको थियो भने राष्ट्रिय निकुञ्ज घोषणा गर्यो भने अहिले तपाईँको गोजीमा 1 रुपियाँ छ, राष्ट्रिय निकुञ्ज घोषणा भयो भने तपाईँको गोजीमा डलर हुनेछ, तपाईँलाई धनी बनाउने कुरा हो, जनतालाई धनी बनाउने कुरा हो। त्यसकारण राष्ट्रिय निकुञ्जको पक्षमा उभिनुहोस् भनियो। तपाईँहरूले मान्नुभयो, जनताले माने, बाँके राष्ट्रिय निकुञ्ज घोषणा भयो। अहिले त हाम्रो गोजीमा डलर रहेनछ, हाम्रो गोजीमा डलर होइन, हाम्रो खोरमा बाघ आउँदो रहेछ, हाम्रो खेतीमा बँदेल आउँदो रहेछ, बाघले हाम्रा बाख्रा खाँदो रहेछ, बँदेलले हाम्रो खेती खाँदो रहेछ। बाघ बाख्रा खान आएको बाघलाई हान्न गयो भने हान्ने मान्छे जेल जाँदो रहेछ। अनि हामी त हेरेको हेरे गर्नुपर्ने अवस्था रहेछ।
बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका नागरिकहरूको हक अधिकार दैनिकी जीविकोपार्जनका लागि निकुञ्जको पुरानो ऐनलाई संशोधन गर्नुपर्ने स्थानीय नागरिकहरूले माग गर्दै आएका छन्।